न्यु खोज्न केही मान्छेहरूलाई प्रयोग गरिन्छ र उनीहरूले समुदायलाई चाहिँ दिग्भ्रमित पारेर चाहिँ एउटा रणनीतिमा प्रयोग गर्न खोज्छन्, त्यो मात्रै हो। दोस्रो चाहिँ तपाईँको के हो भन्छ भने जस्तो अब सुनसरीमा जे भयो अथवा अझै पनि हुन्छ, त्यो रोकिएको छैन। यो एउटा रणनीतिको यो एउटा कडी हो, हैन। यसलाई मैले कुनै स्वतन्त्र घटना अथवा आकस्मिक रूपमा अब त्यस्तो भएको घटना मैले मान्दिनँ। अब यो एउटा रणनीतिको एउटा कडी मैले किन भनेको भन्छ भने जस्तो 47 सालदेखि हामीले जे देखिरहेको छौँ नि, बिस्तारै बिस्तारै सामान्य कुराबाट जटिलतिर अथवा चाहिँ सामान्य विरोधबाट द्वन्द्वतिर, द्वन्द्वबाट चाहिँ तपाईँको हिंसातिर, हैन। एउटा रणनीतिले के गर्छ भन्छ भने पछिल्लो चाहिँ तपाईँको समयमा परिस्थितिलाई विस्फोटक बनाउँदै जान्छ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
र यो साम्राज्यवादीहरूको संसारभरिको रणनीति के हो भन्छ भने साम्राज्यवादले पालेका मान्छेहरू राजनीतिबाट सिद्धिए भने, राजनीतिक रूपमा च्युत भए भने र तिनी कुहिएर सरे भने तिनले सहारा लिने जाति र धर्मकै हो। यो भनेको सबभन्दा पतित मान्छेले बोक्ने कुरा हो यो। किन भन्छ भने त्यो जस्तो जाति र धर्मको कुरा गर्ने, एउटा सेक्टरको कुरा गर्ने मान्छेले त्यसले आम मान्छेको पनि प्रतिनिधित्व गर्दैन, त्यो स्वतः बुझिन्छ, हैन। र त्यसले देशको पनि प्रतिनिधित्व गर्दैन। देशमा त यस्ता सम्प्रदाय पनि धेरै छन्, मान्छे पनि धेरै छन्, समाजमा पनि आम मान्छेहरू, आम मान्छेको जसले कुरा गर्दैन त्यो मान्छे पतितै मान्छे हो, त्यसलाई मान्छे भन्न हुँदैन। जस्तो यहाँ चाहिँ नाराबाजी हुन्छ नि। त्यस कारणले यो नेपालमा पछिल्लो कालमा यो गएको भदौको घटना पछि हामीले जे देख्यौँ नि, त्यो रणनीतिलाई कार्यान्वयन गर्नुको निम्ति अर्को चरणको एउटा धमिलोपना, यस्तो धमिलोपना मैले त धेरै पहिलेदेखि भनेको छु कि त्यसैको निरन्तरता।
त्यसैको निरन्तरता हो यो।
अब यो कस्तो हुन्छ भन्छ भने मैले जस्तो यो लक्षण जो देखिन्छ नि, मैले धेरै चाहिँ दोहोऱ्याइसकिसकेको हुन्छ भने एउटा बहुआयामिक द्वन्द्व, सुन्नुहोस् है यो शब्दमा ध्यान, बहुआयामिक त्यो के हुन्छ भने धेरै फ्याक्टर त्यहाँ लडेको देखिन्छ। को कसँग किन लडिरहेछ अर्को पक्षलाई थाहै हुँदैन, लडी चाहिँ रहेछ थाहा हुँदैन। जस्तो हिन्दू मुस्लिम, अनि भोलि के आउँछ भन्छ भने हिन्दू इसाई, होइन, अनि चाहिँ के आउँछ भन्छ भने हिन्दू बुद्धिस्ट, अथवा चाहिँ जाति, जस्तो जातिका कुरा फाटफुट उठिरहेछन् आदि इत्यादि। अनि एउटा एउटासँग लडेको छ, अर्को अर्कोसँग लडेको छ, अर्को अर्कोसँग लडेको छ, मान्छे चारैतिर इन्गेज हुन्छ, फस्छ, होइन। अनि चाहिँ कसले कसका विरुद्धमा के गरिरहेको छ कसैलाई थाहै हुँदैन। त्यो हो तपाईँको त्यो अवस्थामा लग्ने चाहिँ रणनीति हो यो। र त्यो चरणमा नलगिकन यिनको मिसन अगाडि बढ्दैन, होइन। जस्तो सर्लक्क सामान्य अवस्थामा अथवा चाहिँ त्यो द्वन्द्व पनि सर्लक्क दुई पक्षको बिचमा अथवा तीन पक्षको बिचमा मात्रै चाहिँ यिनको खेल चाहिँ अगाडि बढ्न सक्दैन।
अब जस्तो कहिलेकाहीँ हुन्छ नि, संयोगले एउटालाई चित्त नबुझ्दा अर्कोले केही भन्दा गाउँघरमा पनि यस्तो झैँ झगडा हुन्छ। त्यस्तोमा हिन्दू समुदायका मान्छेहरू जस्तो सुन्दरी जलबाट त्यो जल लिएर जाने क्रममा डिजे बजाउँदा अथवा अर्को समुदायलाई अथवा अर्को पक्षलाई त्यसले डिस्टर्ब गर्यो भनेर त्यही नै झगडा भएर त्यहीँ निम्तिनुपर्ने कुरा संयोगले भएको थियो होला। त्यसमा मलजल थप्या हुन् कि त्यो झगडै बनाउनका लागि चाहिँ त्यो गराइएको थियो?
होइन भने तपाईँ जस्तो यो झगडा बनाउनुको निम्ति हो भन्ने कुरो त प्रश्न कहाँ बुझिन्छ भन्छ भने जस्तो डिजे त प्रत्येक वर्ष बजायो होला नि त मान्छेले, तर झगडै यति बेला किन भयो, त्यो हो क्या हेर्ने महत्त्वपूर्ण पाटो।
हो, यसको अन्तर्य के छ त? डरलाग्दो रह्यो।
अन्तर के हो, जस्तो यत्रो वर्षसम्म झगडा भएन, डिजे बजाउनेले बजायो, सुन्नेले सुन्यो, अनि चाहिँ अल्लाहु अकबर भन्छ 4 बजे कराउँछन् र चाहिँ त्यत्रो डिस्टर्ब गर्छन्, चलिरहेछ, सबैले मानिरहेछ।
त्यो पनि भइ चलिरहेको थियो।
भनेपछि यिनी चिजहरू समाजमा किन पहिले भएनन् र अहिले किन भइरहेछ?
हो, यहाँ छ कि डरलाग्दो कुरा।
हो होइन, खेलै यही हो, यिनको खेलै यही हो। जस्तो त्यो पनि के हुन्छ भने तपाईँको जस्तो जसले डिजेको चर्को आवाज भन्यो नि, होइन, त्यो विरोधको निम्ति त्यो चाहिँ सामान्य मान्छे प्रयोग गर्नुको निम्ति कसैले मान्छेलाई उकास्यो, होइन, एउटा उत्तेजनामा ल्याउने मान्छेलाई प्रयोग गर्नुको निम्ति, जस्तो गएको भदौ 23 गते देख्यौँ नि त हामीले, मान्छेलाई उत्तेजनामा ल्याउनुको निम्ति 23 गते 23 जना चाहिँ कलिला होइन बच्चाहरू मारिदिए यिनीहरूले। अनि त्यसले के हुन्छ, त्यस्तो रगत देखेपछि मान्छे आउँछ कि आउँदैन? अनि त्यही मान्छेलाई उनले ढाल बनाएर 24 गतेदेखि त्यत्रो आगलागी लुटपाट चाहिँ सारा अपराध सुरु गरे। भनेपछि खेल ठ्याक्कै डिजाइन त्यो हो। र यहाँ एउटा जटिलता चाहिँ नेपालीहरूले एउटा बुझ्न नसकेको कुरा के हुन्छ भने, जस्तो अहिले आइरहेछ, म तपाईँलाई एक दुईवटा कुरा भन्छु यो खेलको पछाडि। जस्तो सुदन घन्टी पार्टीको अहिले जो सहमति गरे भन्ने आइरहेछ नि, घन्टी पार्टीको, घन्टी पार्टीले घोषणापत्रमै प्रष्ट भनेको छ त्यो हिन्दू राज्यका पक्षमा पनि छैन, राजा पक्षमा पनि छैन, संहिता विरुद्ध पनि छैन, होइन? पार्टीको आधिकारिक धारणा त्यही हो। अस्ति मात्रै उनको प्रधानमन्त्रीले के भने त्यो मधेसीहरूसँगको बैठकमा
सङ्घीयता खारेज भन्ने कुरा सपनामा पनि सोच्न सक्दैन,
संघीयता खारेज, राजा ल्याउने कुरा हिन्दू राज्य, सपनामा पनि सोच्न हुँदैन, अस्ति भर्खरै बोलिरहेछन्।
हिन्दू राष्ट्र सपनामा पनि सोच्न सक्दैन।
तर उनी गएर चाहिँ सहमति गर्छन् हिन्दू राज्यमा, होइन,
हिन्दू राष्ट्र 3 महिनापछि हिन्दू राष्ट्र चाहिँ
सहमति उनी गर्छन्। अनि चाहिँ तपाईँको त्यो होइन विरोधहरू त्यो सहमति कोसँग गर्छन् भन्छ भने त्यो घन्टीकै कार्यकर्ता छ।
त्यसको मसी सुक्न पाउन्न, विरोध हुन्छ त्यहीँबाट।
त्यो हिन्दू राज्य भनेर त्यहाँ चाहिँ जो वितण्डा मचाइरहेछन् नि तिनी घन्टीकै कार्यकर्ता
त्यो हिन्दू सेना भन्ने संस्थाको
होइन, संस्था होला पहिलेदेखि, तर चाहिँ तपाईँले फोटो हेर्नु भएको छैन। अब हिजो चाहिँ घन्टीको चाहिँ झन्डा लिएर मोटरसाइकल र्यालीमा नेतृत्व गर्ने मान्छे अहिले चाहिँ तपाईँको त्यो सेना अथवा तिनी चाहिँ विरोधी पक्षको तर्फबाट वार्ता गर्ने, सहमति गर्ने होइन पक्षको एउटा टिममा चाहिँ ऊ आइरहेछ होइन। केही समय अगाडि मोटरसाइकलमा घन्टीका झन्डा लिएर होइन उसले चाहिँ प्रदर्शन गरिरहेछ। भनेपछि यो कस्तो हो भन्छ भने यो गएको भदौकै घटना हो क्या। जस्तो हेर्दाखेरि त मान्छे को हो थाहा भयो नि त। अब घन्टी पनि त्यही छ, माओवादीको मान्छे पनि त्यही छ, फाटाफुट्टा राप्रपाका मान्छे पनि त्यही छन् होइन। सबैतिर चाहिँ तपाईँको उनले संयोजन गरेका जम्मै मान्छेहरू त्यही सामेल छन्। घन्टीको त लगभग पार्टी नै लागेको हो गएको भदौको महिनामा होइन, जो आगजनी भयो। अब अहिले खेल पनि त्यहाँ भइरहेछ। तिनी तपाईँ हेर्नुभयो भने घन्टीका कार्यकर्ता, माओवादीका, काङ्ग्रेसका, एमालेका त्योभन्दा बाहिरै चाहिँ एकजना पनि मान्छे छैन। सर्वसाधारण बाहिर होला होइन, त्यो झगडा गर्ने भने चाहिँ बाहिर आउने मान्छे एकजना पनि मान्छे बाहिरको छैन। त्यसैले यो एउटा खेल हो। खेल के हो, मैले दुईवटा कुरा मात्रै देख्छु। यो एउटा भदौ यताको जो रणनीति हो त्यो रणनीतिको यो पछिल्लो कडी हो। यसको उद्देश्य बहुआयामिक द्वन्द्व, र मैले भने त्यो द्वन्द्व जस्तो जाति र धर्म कस्तो हो भन्छ भने एक खालको यो अन्धता हो, जसलाई उनीहरू विश्वास भन्छ, आस्था भन्छन् होइन। जाति पनि एउटा आस्थाको कुरा हो, धर्म पनि एउटा आस्थाको कुरा हो भन्छन्। त्यसमा अन्धता बढी हुन्छ, त्यही अन्धता प्रयोग गर्ने हो उनको रणनीति। त्यही भएर जस्तो अरू एजेन्डाले काम गर्दैन, जस्तो उनीहरू त्यहाँ किन जानु खोज्छ, जस्तो घन्टीवालाहरू अब त्यहाँ किन जानु पर्यो, बालेन र सुदनहरू यिनी त बिचरा जे कार्यक्रम दिन्छन् त्यो कार्यान्वयन गर्ने हो, कार्यान्वयन गर्ने न हो। एउटाले यिनी कुरा हामीसँग गर्दैन गएर हामी क्लियर छौँ भन्ने, अर्कोले गएर यसमा सहमति गर्ने, यो त देखिराख्नु भएको छ नि। अनि त्यो सुदनलाई कारवाही गर्छन् गर्दैन यिनीहरू?
प्रधानमन्त्रीकै सहमतिमा हो भन्ने कुरा आएको छ। फेरि प्रधानमन्त्री एकातिर
होइन, एकदम सत्य हो त्यो, किनभने दोहोरो तेह्रो रोल हो नि। जस्तो यो त हामीले पहिले पनि देखाएको छौँ क्या, यो चाहिँ जस्तो 63 सालपछि के भयो भन्छ भने विदेशीले काङ्ग्रेस, एमाले, माओवादीलाई प्रयोग गरेर मधेसवादी मोर्चा वा जातीय समूहसँग धेरै चाहिँ तपाईँको दलीय सहमति गरे होइन। जुन सहमति यिनको सिद्धान्त यिनको विचारभन्दा बाहिर छ होइन। इन्डियन दूतावासमा के सहमति गर्यो काङ्ग्रेसले मधेसवादी मोर्चासँग? नेपाली सेनामा मधेसी बटालियन बनाउने भन्ने सहमति इन्डियन दूतावासभित्र भएको सहमति हो। त्यो त गरे नि त, गरे। अनि विदेशीले के गराउँछ भने सहमति गराइदिने, कानुन हुँदैन। जस्तो अहिले पनि हिन्दू राज्य पनि
सहमति भनेको के, त्यो पछि झन् त्यो समस्या बल्झियोस् भनेर हो कि लगभग थामथुम होस् भनेर बल्झाउने
लडाउने होइन, बल्झाउने कहाँ थामथुम कसरी हुन्छ? त्यो त जस्तो एउटा द्वन्द्वको बीजारोपण गर्नु परेन होइन, बीजारोपण त गर्यो पनि। जस्तो हिजो प्रचण्डहरूलाई जातीय राज्य भन्न लगाए, तर उनीहरू आफै मतदानमा त्यसकै विरुद्धमा गए। ऊ कोशी प्रदेश नामाकरण गर्दाखेरि त्यसको पक्षमा मत हाल्यो माओवादीले, अनि निस्किने बित्तिकै हाम्रो त्यसमा सहमति थिएन, बाध्य भए हौँ, हामी त किराँतै प्रदेश हो भन्न भने। माने द्वन्द्वका बीजारोपण यिनीहरू एउटा योजनामा गराउँछन्।
हो। अहिले जुन धार्मिक द्वन्द्व अथवा कुनै दिन जातीय द्वन्द्वको पनि अभ्यास गरे, 62-63को आन्दोलनपछि त हामीले देख्यौँ नि त, झन्डै झन्डै देशमा जातीय द्वन्द्वको सिर्जना गरिसकेका थिए। यद्यपि नेपालीहरू चनाखो भएर नेपालीहरूलाई त्यो जनतालाई त्यो रुचि भएन र त्यो रोकियो।
तपाईँ भनिदिनुहोस् त, अहिले जुन धार्मिक द्वन्द्व यसरी चाहिँ अङ्कुराउन खोजेको छ, यसको बीजारोपण कहिले भयो, कसले गर्यो र आज यो चाहिँ यो विनाशकारी रूपमा चाहिँ नेपालमा फैलिँदै डढेलो फैलिया जस्तो फैलिँदैछ, यो कहाँबाट सुरुवात भयो?
होइन, एउटा यो द्वन्द्वको बीजारोपण कहाँ छ भन्छ भने जस्तो धर्मनिरपेक्षता घोषणा गरे नि, यसको बीजारोपण त्यही भएको छ।
हजुर,
बीजारोपण होइन, राज्य कहिले पनि धर्मनिरपेक्ष हुँदैन, न कुनै सत्ता धर्मनिरपेक्ष हुन्छ। धर्म भने त सम्प्रदाय होइन नि, होइन। यिनले के भन्छन्, यिनले जे चिजलाई धर्म भन्छन्, धर्म त यिनी होइनन्, यिनी त कुनै धार्मिक मान्यतामा बनेका सङ्गठन हुन् यिनी त, होइन, आफै त धर्म होइनन्। त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्षता नै त्यो बीजारोपण हो। जस्तो धर्मनिरपेक्षता कहाँ गयो भन्छ भने धर्मनिरपेक्षता सबै समान हुन् भन्ने कोणबाट भएको छैन, क्रिस्चियनिटीको निम्ति बाटो खुला गर्नुको निम्ति भएको निर्णय हो त्यो। व्यवहारले त त्यही पुष्टि गर्यो नि। उनीहरू बेलगाम भएर आए, जस्तो मान्छे किन्ने, पैसा लगानी गर्ने, अभियान चलाउने, खुलेआम अभियान चलिरहेको छ अहिले पनि, बेलगाम भनेर आए, त्यसको निम्ति बाटो खोलेको हो उनीहरूले। जस्तो धर्मनिरपेक्ष भनिदिइसकेपछि यी मामिलामा राज्यले चाहिँ तपाईँको ध्यान दिन त पाएन।
जस्तो धर्मनिरपेक्षता भनेको अङ्ग्रेजीमा सेकुलरिजम, यो त युरोप अमेरिकामा पनि धर्मनिरपेक्षताको प्र्याक्टिस रहेछ। त्यो यसो बुझ्दै जाँदा र हेर्दै जाँदा धर्मनिरपेक्षता यानि कि सेकुलरिजम भनेको त्यहाँ चाहिँ पहिला चर्चले चाहिँ राज्य चलाउँदो रहेछ के, राजनीतिक
राजा नियुक्त गर्थ्यो देश, राज्य चलाउनु
पार्टीभन्दा चर्च बलियो हुँदो रहेछ। त्यो धर्मको आडमा राज्य चलाउने कुरालाई निरपेक्ष राख्नुपर्छ भनेर उनीहरूले त्यहाँ निर्णय गरेछन्। तर हाम्रो यहाँ चाहिँ कहिले पनि धर्मले राज्य चलाएको त छैन आजसम्म त। अनि हामी कहाँ त्यो यिनीहरूले लाद दिँदाखेरि यहाँ किन गलत व्याख्या भयो धर्मनिरपेक्षता भनेको?
छैन छैन। यो के हो? होइन होइन, यस्तो हो। अब भाष्य त सबै पश्चिमाहरूले दिन्छन् यिनीहरूलाई व्याख्या। धर्मनिरपेक्षता कहाँबाट आएको हुन्छ भने यो क्याथोलिकहरूले जो चाहिँ राजाहरू नियुक्त गर्ने होइन चलन थियो युरोपमा, त्यसका विरुद्ध जो प्रोटेस्टेन्ट भन्ने अर्को सम्प्रदाय उठायो नि, मार्टिन लुथरहरूको नेतृत्वमा विद्रोह, उनले उठाए धर्मनिरपेक्षताको मुद्दा।
हजुर, त्यसले विद्रोह गर्यो
त्यो भनेको के थियो भन्छ भने क्याथोलिक चर्चहरूले राजा नियुक्त गर्न पाइँदैन र चर्चहरू राज्यबाट निरपेक्ष बस्नुपर्छ भनेर हो उनका राजाहरू अथवा सबै देश उनको कब्जामा भएको हुनाले त्यसबाट क्याथोलिक त प्रतिस्पर्धी भयो प्रोटेस्टेन्टहरूको, त्यसबाट अलग गर्नुको निम्ति, राज्यको पकडबाट अलग गर्नुको निम्ति उनले उठाए मुद्दा होइन।
हो, यो सेकुलरिजम भनेको।
अब युरोप त्यसरी अगाडि बढ्यो। तर अहिले यो धेरै अपभ्रंश छ। जस्तो अहिले कस्तो छ भने
हामी कहाँ ल्याउँदाखेरि त यो त हिन्दू धर्मनिरपेक्ष भन्ने जसरी ल्याए के,
हिन्दू धर्म जस्तो तपाईँको यहाँ त नै रे, यहाँ त उनीहरू बाहेक भन्छु मैले, जसले धर्मनिरपेक्षताको चाहिँ तपाईँको निम्ति यहाँ मान्छे भड्काउँछ अथवा लडाइँ गराउँछ, तिनी देश चाहिँ तपाईँको क्रिस्चियन मूल्यमा चलेका देश हुन्, बाइबल छोएर शपथ खान्छन्।
बाइबल छोएर शपथ खान्छन्।
तर हामी कहाँ त्यस्तो कहिले पनि भएन। हिन्दू राज्य लेखिए पनि त्यस्तो कहिले भएन होइन।
हिन्दूले त कहिले पनि शासन सत्ता चलाएन यता।
त्यो हिन्दूमा आधारित कुनै कानुन पनि यहाँ छैन, अब शासन पनि चलेन कुनै, माने एउटा चाहिँ त्यो परम्पराबाट यस्तो देश हो भन्ने खालले मात्रै अभिव्यक्ति दियो, त्यो पनि पहिले थिएन।
हिन्दू राष्ट्र भनेको भनियो
त्यो पनि त तपाईँको
47 को संविधानमा रहेछ
होइन 47 भन्दा पनि पञ्चायत कालमा पछिल्लो कालमा महेन्द्र सुरु गरेका हुन्, 47 सालको संविधानमा त्यो जारी रह्यो।
हो,
तर त्यसले प्र्याक्टिकली केही पनि असर गरेको, शासन प्रणालीमा केही असर गरेको थिएन
होइन? जस्तो त्यही नारायण हिटीको नाकैमा त मस्जिद त छ नि त त्यहाँनिर ती
होइन। सबै चिज छ, मस्जिदहरू छन्, यी रत्नपारको मुटुमै यत्र मस्जिदहरू छन् होइन।
अनि कुनै झगडा त थिएन नि हाम्रो, होइन?
छैन छैन, केही पनि छैन। मलाई के लाग्छ भन्छ भने मैले पनि यो जस्तो यो 63 61 62 पछि यो क्रिस्चियन भन्नेतिर ध्यान पनि मैले सुने पनि थिएन त्यसरी, क्रिस्चियन छन् भन्ने नेपालमा थाहा थियो, तर चाहिँ एकदम सामान्य ढङ्गको थियो क्या, केही पनि थिएन होइन, केही पनि थिएन।
लडाइँ झगडा केही थिएन, आरोप प्रत्यारोप केही थिएन
उनीहरू पनि मिलेरै बसेका थिए, अर्को पनि मिलेरै बसेका थिए, बरु त हिन्दू मुस्लिम भन्ने अलिकति सुनिन्थ्यो, क्रिस्चियनको कुरै सुनिन्न थियो, तर
हो। त्यो पनि सानो व्यक्तिगत झगडामा हुन्थ्यो, हिन्दू मुस्लिम भए पनि व्यक्तिगत टकराव हुन्थ्यो, झगडा हुन्थ्यो, त्यही मिलिहाल्थ्यो
मिलिहाल्थ्यो। तर यो धर्मनिरपेक्षता चाहिँ लेखिसकेपछि यो क्रिस्चियनिटीको जो वितण्डा आयो नि, किन एउटा त रणनीतिमा छ नि, क्रिस्चियनिटी भनेको एउटा ठुलो समस्या भएर आयो आज राजनीतिक रूपमा देशको निम्ति, किन उनीहरू मिसनमा हतियार प्रयोग गरेर
आएपछि। हो। अब तपाईँले भनिदिनुहोस् त, तपाईँले यिनीहरूलाई राम्रोसँग सबैले चिन्नुभयो, यो धर्मनिरपेक्षताको मुद्दा, सङ्घीयताको मुद्दा त मधेस आन्दोलनपछि आयो होइन र? मधेस आन्दोलनमा सम्झौता गर्ने क्रममा गिरिजाप्रसाद कोइरालाले सङ्घीयतामा सम्झौता गरे, यहाँले भने जस्तो सेनाभित्र मधेसका बटालियन राख्ने सम्झौता गरे। अब यो धर्मनिरपेक्षता भन्ने चाहिँ कसले छिरायो र यो देशमा अलिकति पढे लेखेको, बुझेको, विज्ञता हासिल गरेको मान्छे थिएन। सेकुलरिजम भनेको धर्मले राज्य चलाउने होइन है भन्न खोजेको, धर्मनिरपेक्ष भनेर हिन्दू निरपेक्ष भन्न खोजे होइन भनेर त्यो बेला किन बुझाइएन? यो कसले छिराएर ढ्याप ढ्याप गरेर ताली पड्काएर आज यो विष वृक्ष भयो त यो?
होइन। यस्तो जस्तो यो कस्तो छ भन्छ भने त माओवादी 10 वर्ष युद्ध हेऱ्यौँ नि हामीले, यो युद्ध सबै विदेशी शक्तिहरू र यहाँका आन्तरिक शक्तिहरूको यो जोइन्ट हमला हो नेपालमाथि।
हजुर,
यो कुनै माओवादीले गरेको युद्ध होइन यो।
जोइन्ट हमला
बिल्कुल जोइन्ट हेरौँ, त्यहाँ यहाँभित्र सेना पनि छ, त्यहाँ इन्डिया पनि छ, त्यहाँ पश्चिमा शक्ति पनि छ, होइन? माओवादी त हुने भयो, त्यति मात्रै होइन, त्यहाँ काङ्ग्रेस एमाले पनि छ। काङ्ग्रेस एमाले किन छ भन्छ भने यहाँ चाहिँ बाहिर जे नाटक गरेर चाहिँ मान्छे मराइरहेछन् नि, उनी त भित्र त बैठक गरिरहेछन् नि, त्यो त सबै बाहिर आयो नि त। उनका बैठक भइरहेछन् इन्डियामा, उनका भेटघाट भइरहेछन्। अझ चाहिँ तपाईँको पुष्पकमलको कुरोमाथि विश्वास हुने हो भने यहाँ हमला गरिदियो भनेर गिरिजाले खबर पठाउँथे अरे। त्यो सहकार्य त रहेछ नि त। त्यसैले माओवादी युद्ध भनेकै नेपालमाथिको हमला हो, र यिनी सबै अपराधीहरू, सबै देशद्रोहीहरूको यो संयुक्त हमला हो, होइन?
सम्पूर्ण मिलेर
र बाह्र बुँदे के हो भन्छ भने त्यहाँ जे लेखिएको छ त्यो बाह्र बुँदेको चाहिँ स्पिरिट त्यो होइन, अथवा बाह्र बुँदेमा जे लेखियो त्यो कार्यान्वयन 63 पछि भएन। त्यहाँ के लेखिएको छ, जस्तो संहिता त छैन, होइन भने त्यो पनि छैन, होइन, गणतन्त्र पनि छैन, राजाको निरङ्कुशताको अन्त गर्ने भनेको छ, अथवा राजाले पावर लग्यो त्यसको हातबाट खोस्ने र अब चाहिँ उसलाई संवैधानिक बनाएर राख्ने भन्ने कुरा छ त्यहाँ, आशय त्यो छ।
धर्मनिरपेक्षता पनि छैन, त्यो यी तिनवटा कुरा
तर 63 पछि के कार्यान्वयन भए, 12 बुँदेमा जे लेखिएको थिएन, जस्तो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, जन्मको आधारको नागरिकता, यो चारवटा मुद्दामा सम्झौता हो।
धर्मनिरपेक्षता
इन्डो पश्चिमा सम्झौता मैले बारम्बार भन्छु, इन्डियन र पश्चिमाहरूको कम्प्रोमाइज यिनी चारवटा मुद्दामा भयो, होइन?
यी दलहरूले थाहा पाएनन्, चाल पाएनन् अथवा विवश भए,
को दलहरू होइन, यिनी सबै प्रयोग गरेर आजकल कसरी चाल्न पाउनु कुरा हुन्छ?
यिनीहरूको सहमतिमै भयो।
यिनको सहमतिमा भयो नि, यी सहमतिमा भए। काङ्ग्रेस एमाले जस्तो 10 वर्षको युद्धमा प्रयोग गरिए, प्रयुक्त गरिए, तर पछाडि परिस्थिति विस्फोटक भयो। जस्तो माओवादी अब राजा मारिहाले, सेना नेतृत्वविहीन भयो, होइन? अब त्यो एउटा कमान्ड सिद्ध्याउने नै योजना न थियो चाहिँ राजा मार्ने भनेको त। अनि माओवादी बेलगाम भयो, बेलगाम भयो र विदेशीहरूको निर्देशनमा यही काङ्ग्रेस एमाले सरकारले के गरिरहेछ, यही सरकारले के गरिरहेछ भन्छ भने देशभरिबाट पुलिस चौकी उठाएर सदरमुकाम ल्याइदियो। त्यो देशभरि माओवादीको जनसरकार बनोस् भन्ने आएको थियो। अनि उनले चाहिँ सबै ठाउँ कब्जा गर्ने भए, अब पुलिसै नराखिदिएपछि त कब्जा त गर्ने भए, त्यहाँ त योजनै हो त्यो माओवादीलाई डरलाग्दो शक्तिका रूपमा प्रस्तुत गर्ने र माओवादीको नाममा यिनले झुन्ड्याएका एजेन्डामा काङ्ग्रेस एमाले ल्याउने।
85% गाउँ त कब्जा गर्यौँ भन्दै थियो, त्यो पनि योजनाबद्ध थियो।
जस्तो अटल बिहारीले भनेनन्, गिरिजाले उसलाई पठायो नि त तपाईँको के अरे काङ्ग्रेस नेतालाई, अटल बिहारीले के भन्यो, संविधान सभाको एजेन्डा बिना माओवादी शान्ति वार्तामा आउँदैन, होइन? त्यो जानकारी दिन्छ इन्डियन प्रधानमन्त्रीले काङ्ग्रेसलाई। अनि त्यसपछि न काङ्ग्रेस गिरिजाले भने यो त सम्हाली नसक्ने रहेछ, यो त के माओवादी, यो त कन्ट्रोलै गर्न नसक्ने स्थिति रहेछ भनेर उनीहरू या चाहिँ संविधान सभाको मुद्दा मानेर माओवादीलाई शान्ति प्रक्रियामा लग, होइन युद्धबाट समाप्त हुने चाहिँ तयारीमा बस। यो चेतावनी दिएपछि काङ्ग्रेस एमाले बाध्य भए, बाह्र बुँदेमा जान बाध्य भए, उपाय केही पनि भएन। तर यिनी अपराधी यो भन्दैनन्, अहिले पनि भन्दैनन्, भनिरहेको छैनन्। बाह्र बुँदे समझदारी त माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनुको निम्ति भन्छ नि त काङ्ग्रेस एमालेका मान्छेहरू। तर 63 पछि नाटक के भन्छ भने, नाटक जस्तो तपाईँले भन्नुभयो नि संघीयता, नाटक के गरे, अब अन्तरिम संविधान जारी भयो, अन्तरिम संविधानमा संघीयता थिएन, अनि चाहिँ तपाईँको उपेन्द्र यादवलाई बाहिर निकाले। अब त्यो संघीयता त हाल्नु पऱ्यो नि त्यहाँ, होइन? कसैको एजेन्डा छैन, पार्टीमा कसैको एजेन्डा छैन।
त्यो नारा जुलुस लागेकै छैन आन्दोलन।
ल गणतन्त्र त यिनी स्वघोषित कम्युनिस्टले भन्दै आएको थिए, धर्मनिरपेक्षता भन्दै आएको थिए, होइन? अनि तपाईँको जस्तो जन्मको आधारको नागरिकता र तपाईँको संघीयता त यिनका पार्टीका एजेन्डा पनि छैन। अनि त्यसपछि त्यो संघीयता हाल्नको निम्ति उपेन्द्र प्रयोग गरे, अनि सडकमा आउने बित्तिकै चाहिँ गिरिजाले सम्झौता गरे, संघीयता हाल्ने, अन्तरिम संविधान संशोधन गरे, अनि जन्मको आधारको नागरिकतामा चाहिँ तपाईँको मधेसवादी खेले, इन्डियनलाई नागरिकता दिने। अनि त्यो त 72 सालको नाकाबन्दीसम्ममा आयो जन्मको आधारको नागरिकता। त्यति नागरिकता ऐन बनाएर पनि जन्मको आधारको नागरिकता ऐन बनाएर नपुगेर त्यसलाई वंशजमा परिणत गर्नेदेखि लिएर अझ खुकुलो गर्नुको निम्ति इन्डियाले नाकाबन्दी लगायो नि 72 सालमा भने यो सब
अनि धर्मनिरपेक्षता चाहिँ कसको हो? इन्डियाको इन्ट्रेस्ट हो, ऊ आफै हिन्दू वकालत गर्छ।
होइन यस्तो हो, यो पश्चिमाहरूको एजेन्डा हो। एजेन्डा मैले भने नि 12 बजी सुन्नुहोस् है,
त्यति बेला बेलायतका राजदूतलाई त 24 घन्टाको अल्टिमेटम दिएर सरकारले देश निकाला शुद्ध गरेको थियो यो धर्मनिरपेक्षताको विषयमा उनी बोल्दाखेरि।
होइन यिनका एजेन्डामा सम्झौता हो क्या। जस्तो चीन विरुद्ध जो इन्डो पश्चिमा चाहिँ तपाईँको नेपालभित्र एउटा रणनीति छ नि सहकार्य, यिनको साझा एजेन्डा के हो भन्छ भने चीन विरोध, इन्डिया र पश्चिमाहरूको।
र अब नेपालको भू राजनीतिलाई चीनका विरुद्ध प्रयोग गर्नुको निम्ति उनले केही कमन सम्झौतामा उनले चाहिँ बारबुते गराए। जस्तो यो चाहिँ तपाईँको धर्मनिरपेक्षता, मूलत धर्मनिरपेक्षता र चाहिँ तपाईँको अब संहिता पनि के सम्म यो मूलत पश्चिमा एजेन्डा हो, यो पश्चिमा एजेन्डा हो। अब संहिता विषयमा इन्डियाको दोहोरो थियो, के अरे चाहिँ तपाईँको दुविधाग्रस्त ऊ कहाँ थियो भन्छ भने इन्डिया संहिता के पश्चिमाहरूको एजेन्डा पश्चिमाहरूको, तर सहमति इन्डियनको पनि, सहमति त जानु पर्यो।
चरित्र
जस्तो जन्मको आधारको नागरिकता र चाहिँ राज संस्था हटाउने यो इन्डियन एजेन्डा हो, त यसमा पश्चिमाहरूको सहमति भएको दुई दुई एजेन्डामा, जन्मको आधारको नागरिकता र गणतन्त्र इन्डियन एजेन्डा हो, धर्मनिरपेक्षता र चाहिँ तपाईँको के अरे चाहिँ संघीयता पश्चिमा एजेन्डा हो। अब संहितामा यिनको लडाइँ कहाँ भयो पछि यो तुइयो किन भन्छ भने यो चाहिँ यिनी दुइटैले भने संहिता किन बनेन भन्छ भने इन्डियनको खेल अर्कै थियो होइन, क्षेत्रीय संहिताको कुरा थियो। जस्तो त्यसबेला मधेसवादी यिनी बिहारीहरूले के भने तिनवटा प्रदेशको कुरा अरे, यिनको चाहिँ आधिकारिक लाइन त्यही थियो, हिमाली प्रदेश, पहाडी प्रदेश र मधेस प्रदेश। सर्लक्कै तराईलाई एउटा चाहिँ तपाईँको सिङ्गो तराई लग्ने इन्डियनहरूले त्यसरी मुभ गरे, तर पश्चिमाहरूको जातीय संहिता थियो।
सिङ्गो तराई पश्चिमदेखि पूर्वसम्म
अनि यो टक्राउमा इन्डियन डराए, जस्तो चाहिँ एक मधेस भनेर सकेनन्, थारू उठेर बचाए त्यो बेला, हामी मधेसी होइन मधेस प्रदेश मान्दैनौँ भनेर थारू उठेर जोगाएको हो। अनि इन्डियनहरूको चाहिँ तपाईँको त्यो क्षेत्रीय संहिताको चाहिँ सपना टुटेपछि अनि उनीहरूले पनि बिथोले, अब चिनियाहरू पनि त्यसको पक्षमा थिएनन्, जातीय संहिता पनि बनेन। नत्र यिनी संहितामा आत्मनिर्णयको अधिकारको मुद्दा जोडेर सबै टुक्राउने योजना थियो र यो योजना मूलत पश्चिमाहरूको, जातीय राज्यको योजना नै पश्चिमाहरूको। अब यसमा 12 बुँदे सहमति भएको हो 63 पछि, र त्यसपछि के हुन्छ भने प्रभुत्वको निम्ति उनका बिचमा त लडाइँ भएपछि होइन, जस्तो हो उनी एउटा एजेन्डामा उनको सहकारी हुन्छ र उनको लडाइँ पनि त हुन्छ नि त, जस्तो अर्काको प्रभुत्व नहोस् भने उनको लडाइँ पनि हुन्छ।
इन्डो र पश्चिमाको
अनि 63 पछि त्यो चाहिँ तपाईँको घुमाउरो बाटोमा हिँड्न थाल्यो यिनीका जस्तो इन्डियाले नागरिकतामा जोड गर्न थाल्यो, फोकस नागरिकतामा गर्न थाल्यो, आफ्नो मान्छेलाई नेपाली बनाउने, अब त्यो नाकाबन्दीसम्म आयो होइन। अनि चाहिँ त्यही जातीय संहिताको कारणले त्यस्तै चपेटामा परेर चाहिँ पहिलो संविधान सभा विघटन भयो, ठेक्न सकेन, अन्तर्राष्ट्रिय भू राजनीति ठेक्न सकेन, पहिलो संविधान सभा विघटनै गर्नुपर्ने स्थिति आयो। इन्डिया डरायो कहाँ हुन्छ भने जस्तो इयान मार्टिनहरू जो आएको थियो अनमिनको नाममा, उनीहरू सिधै इन्डियाभित्र पसेर पनि भड्काउन थाले, जातीय द्वन्द्व भड्काउन थाले। त्यस्ता धेरै घटनाहरू उसले थाहा पाइसकेपछि अनमिनलाई खेद्ने मिसन र त्यो पहिलो संविधान सभा विघटन गर्ने मिसनमा चिनियाहरूसँग एक ठाउँमा आएपछि त्यो टिक्न सकेन त्यो बेला, र अनमिन पनि भाग्नु पर्यो यहाँबाट। त यो यिनको आफ्नो रणनीति अन्तर्गत कुनै मुद्दामा यिनीहरू मिलेका छन्, साझा मुद्दामा, जस्तो त्यो खेलको निम्ति वातावरण बनाउनुको निम्ति चाहिँ साझा मुद्दा बनाएर यिनीहरू आए पनि छन् र त्यसपछि आफ्नो ढङ्गले यिनीहरू आफ्नो प्रभुत्वको निम्ति लडेका पनि छन्, जुधेका पनि छन्। जस्तो अहिले पनि देख्यो। अनि तपाईँले भने जस्तो एउटा के हो भन्छ भने यिनी चारै मुद्दामा सुन्नुहोस् है, जस्तो अहिले हिन्दू र मुस्लिमको कुरा आइरहेछ, मेरो सबैलाई भनाइ के हो भन्छ भने यो जो हिन्दू भन्छ नि आफूलाई, यो बीजेपी आरएसएसको कुरा छन् यिनीहरू, यिनी कहिले पनि हिन्दू होइनन्, आरएसएस बीजेपी कहिले पनि हिन्दू होइनन्। हिन्दू उनको राजनीतिक नारा हो। हामीले व्यवहारमा के, हामीले त व्यवहार हेर्नु पर्यो। जस्तो मैले बारम्बार के भन्छु भन्छ भने माओवादी 10 वर्ष इन्डियामा बसे, 7.75 वर्ष अटल बिहारी वाजपेयीको सरकार छ, पालेको उनीहरूले हो। माओवादी जस्तो जर्ज फर्नान्डिस अटल बिहारी वाजपेयीको रक्षा मन्त्री थिए, माओवादीले लजिस्टिक रसद पानीदेखि लिएर गोला बारुद बन्दुक सबै चाहिँ सप्लाई गर्ने जर्ज फर्नान्डिस
उही क्रिस्चियन मुलकै थियो उनी, होइन?
क्रिस्चियन मूल, अटल बिहारी वाजपेयी आरएसएस हिन्दू सुन्नुहोस् है। अनि यो लजिस्टिकको जिम्मा दिएको छ एउटा क्रिस्चियन मन्त्रीलाई, अनि माओवादीको सङ्गठनको पाटो पार्टी हेर्ने हर्मिस थाराकान, त्यो पनि क्रिस्चियन, रको प्रमुख, त्यो पनि क्रिस्चियन।
ऊ चाहिँ रको प्रमुख,
माओवादी ह्यान्डल गर्ने जिम्मा दिएको छ क्रिस्चियनलाई। पश्चिमासँग यस्तो सहकारीबाट आएको इन्डिया माओवादी युद्धलाई चलाउने मामिलामा, किन त्यो व्यक्ति जो छनौट गरियो नि त्यो त पश्चिमासँगको कोअपरेसन न हो त्यो त होइन।
अनि
पश्चिमा र इन्डिया चाहिँ तपाईँको एक ठाउँमा रहेको त्यो त सन्देश न हो। होइन भने अटल बिहारी वाजपेयी हिन्दू हुन्थ्यो, होइन, माने एउटा धार्मिक कोणबाट हिन्दू हुन्थ्यो, मोदीहरू हिन्दू हुन्थ्यो भने पहिलो कुरा त छानी छानी गरेर दुईवटा क्रिस्चियनलाई माओवादी युद्धको जिम्मा किन दिन्थे, एउटा कुरा। दोस्रो कुरा, दरबार हत्याकाण्ड भन्नुहोस् वा बाह्रबुँदे समझदारी, सबै त्यही बिहारीकै चाहिँ उसमा चाहिँ भएको। जस्तो बाह्रबुँदे गर्दाखेरि संयोगले, संयोग होइन, मनमोहनले संयोगले आएको थियो भन्नुहोस्, त्यो त चुनावबाट तयारी त 10 वर्ष भएको छ नि।
बाह्र बुँदे गर्दा त मनमोहन सिंह होइन र?
हामीले त त्यो लामो तयारीको पृष्ठभूमि हेर्ने कि मनमोहन आएर चाहिँ तपाईँको एक डेढ वर्ष, डेढ वर्ष पनि छैन, डेढ वर्ष कति भएको थियो र बाह्रबुँदे समझदारी भयो होइन, उनको पहल त होइन नि त। माने यो निष्कर्षमा पुर्याए त उनले त होइन। अब त्यो गृहकार्य त सबै वाजपेयीका पालामा भएको थियो। 7.75 वर्ष चाहिँ वाजपेयीको सरकार छ इन्डियामा माओवादी युद्धकालमा, र इन्डियामा त्यो बेला 31-32वटा केन्द्रीय स्तरका कार्यक्रम गरेका छन्, सबै ठुल्ठुला सहर बजारमा होइन। तीमध्ये ती तिन चारवटा बाहेक, तिन चारवटा नेपालमा छ, जस्तो यो फुन्टेमाङ बैठक होइन, चुनमाङ बैठक जस्ता केही नेपालमा भएका छन्। होइन भने 29वटा केन्द्रीय समितिका बैठक, सम्मेलन, प्रशिक्षण केन्द्रका जो छन् नि सबै इन्डियामा भएका छन्, ठुल्ठुला सहरमा, गाउँमा होइन। भनेपछि यसले के देखाउँछ? बीजेपी चाहिँ तपाईँको जस्तो हिन्दू लेख्यो नि, त्यो हिन्दू अधिराज्य हटाउन लगाउने नै त्यही उनीहरू हुन् सबै सबै।
इन्डिया हो
अनि इन्डिया जस्तो पश्चिमासँग यहाँको
होइन, नेपालमा धर्मनिरपेक्षता होस् भन्ने इन्डियाको पनि चाहना हो।
इन्डियाको चाहना नभइदिएको भए धर्मनिरपेक्षता लेख्दै लेखिन्न, लेखिँदै लेखिन्न
अब भारतको मोदी र योगी अथवा बीजेपीको सहयोगमा नेपाललाई हिन्दू राष्ट्र बनाइन्छ भनेर यहाँ गफ गर्नेहरू को हुन् त?
होइन। यिनी तिनका पैसा खाने मान्छे हुन्, यिनी तिनी पैसा खाने मान्छे हुन् होइन, पैसा खाएर गलत प्रचार गर्ने मान्छे हुन्, केही पनि होइनन्। हामीले बुझ्ने मूल पाटो के हो क्या, जस्तो इन्डियाले चाहन्छ कि चाहेका थियो कि थिएन अस्वीकार प्रश्न त्यो होइन। जब माओवादी युद्ध र त्यसपछिको प्रक्रिया इन्डो पश्चिमाहरूको चाहिँ एउटा साझा रणनीतिबाट जब अगाडि बढिरहेको छ भने त्यहाँ त एजेन्डामा साझा सहकार्य छ, त्यो त लाटोले पनि बुझ्ने कुरा हो नि, लाटोले पनि बुझ्ने हो होला।
भनेपछि नेपालमा
तपाईँको एकछिन मान्नुहोस्, धर्मनिरपेक्षता घोषणा गर्न एकछिन बीजेपीको मन थिएन होला अरे, ल मन थिएन होलाले त्यतिसम्म मान्न सकिन्छ। तर पश्चिमासँग चाहिँ कोअपरेसन गर्नुको निम्ति उसको चाहिँ कुरा खानु पर्यो परेन। जन्मको आधारको नागरिकता चाहिँ नेपालमा थोपर्नुको निम्ति
त्यो मानिदिनु पर्यो नि।
त्यो हो, त्यो चाहिँ तपाईँको उ गर्नुको निम्ति यिनले हिन्दू राज्य छोड्नु पर्यो परेन
भनेपछि यहाँ धर्मनिरपेक्षता लेख्दा इन्डिया आँखा चिम्लेर बसेकै हो।
होइन। विरोधै भएन कहिले पनि, किन आँखा चिम्लेर मात्रै होइन, त्यसपछि इन्डियामा कहिले विरोध गर्यो, कहाँ विरोध भयो?
त्यसो भए आज
आरएसएसले विरोध गर्यो, बीजेपीले विरोध गर्यो, तपाईँ देखाउन सक्नुहुन्छ? यिनको कुनै मान्छे कुनै नेताले बीजेपी नेपालमा आइरहेछ, त्यो चाहिँ बीजेपीका केन्द्रीय संस्था आइरहेछन्, उनले बारम्बार भनिरहेछन् हामी चाहिँ तपाईँको मूलधारभन्दा विपरीत हामी छैनौँ, हामी हिन्दू राज्य अथवा राज संस्थाको पक्षमा हामी छँदै छैनौँ। त्यो चाहिँ चौथाइवालीदेखि लिएर
अनि 72को संविधानमा उसको असहमति कहाँनिर हो त? जस्तो नाकाबन्दी बेहोर्नु पर्यो नि हामीले, त्यति मात्रै हो।
नागरिकता एकदम एकदम कमल थापासँग प्रस्ताव, सुषमा स्वराजले प्रस्ताव पठाएको देख्नु भएन।
भनेपछि समग्र
नेपाललाई त पुरै इन्डिया बनाइदिने, उही बेला इन्डिया बनाइदिने योजना थियो उसको। नाकाबन्दी त उसले राखेको शर्त अनुसार गर्न त सबै दिए, इन्डियनलाई नागरिकता बनाउनु बाटो खोले, तर उसले जे भनेको थियो त्यो अनुसार नहुँदा तपाईँको नाकाबन्दी लगायो, अरू केही पनि होइन।
भनेपछि आज जुन धार्मिक द्वन्द्व अथवा एक प्रकारले साम्प्रदायिकता देखिया छ, कप्तानगञ्जदेखि वीरगञ्जसम्मको स्थितिमा मान्छे 4-5 जना मान्छेले ज्यानै गुमाएको अवस्था छ, यसको प्रमुख कारक धर्मनिरपेक्षता नै हो। यो माओवादी द्वन्द्वका नाममा रोपिएको विष वृक्ष हो धर्मनिरपेक्षता।
होइन। यसो धर्मनिरपेक्षता लेखिएकै कारणले यो द्वन्द्व भयो म त्यो पनि मान्दिनँ। मैले नेपालमा कुनै त्यस्तो धार्मिक मान्छे देख्दिनँ। यो बढी आदर्शीकरण गर्ने होइन, अतिरञ्जित गर्ने काम हुँदैन। नेपालमा कुन मान्छे छ धार्मिक आचरण भएको मान्छे कहाँ छ यहाँ? होइन, न धर्मको ठेक्का लिने मान्छेहरू, गुरुहरू जो भन्छ नि चारैतिरका, न तिनीमा कुनै धार्मिक आचरण छ। तपाईँ सर्वसाधारण पनि भन्छु मैले, नेपालको मान्छे कुन धार्मिक मान्छे हो, कुन जमानाको चरित्र जो देखिरहेको छौँ त्यो नेपालीहरूको चरित्र आचरण जे देखिरहेको छौँ नि, यो हुन्छ धार्मिक चरित्र।
भने नेपालका कम्युनिस्ट र नेपालका धर्म गर्नेहरू एउटै हुन् क्या होइन?
छैन छैन, यहाँ सुन्नुहोस्, यहाँ धर्मको आचरण भएको मान्छे पनि छैन, कम्युनिस्ट त हुने कुरै भएन, कम्युनिस्ट त हुने कुरै भएन।
कम्युनिस्ट पनि छैन,
के यो सबै नक्कली कुरा हो। यो के हो भने लडाउने एजेन्डा हुन् क्या। अनि धर्मको नाममा मैले भने नि घन्टीको झन्डा बोकेर चाहिँ र्याली गरिरहेको छ, अनि त्यो मान्छे त्यो के सेना रे, हिन्दू सेना, हिन्दू सेनाको नाममा चाहिँ तपाईँको त्यहाँ वितण्डा मचाइरहेछ, उनीसँग वार्तामा आइरहेछ।
हिन्दू सेना।
त्यही मान्छेले घन्टी चाहिँ तपाईँको धार्मिक सङ्गठन हो, पार्टी हो, त्यसले हिन्दू धर्म मान्छ, त्यसको घोषणापत्रमा काहीँ छ, त्यसको पार्टीमा पनि बसेको छ, त्यो हिन्दू सेना भनेर वितण्डा मचाउँछ, त्यसलाई त्यस्ता मान्छेलाई धार्मिक मान्छे मान्ने हामीले?
होइन। अनि अरू पनि भन्छु सबैलाई, उनलाई मात्र होइन, चाहे बुद्धिस्ट भन्नुहोस्, सारा अपराध
होइन, धर्मका नाममा पार्टी खोल्ने हो, धर्मका नाममा पार्टी खोल्ने हो त। अब राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र भन्छ, अब काङ्ग्रेसमा एउटा गुट गएर चाहिँ हिन्दू राष्ट्र राज संस्थामा फर्किने भन्छ। राज संस्थाको त अहिले म कुरा गरेको छैन, हिन्दू राष्ट्रका कुरा गर्छ। अब सबै यहाँ जो धर्मको राजनीति गर्ने हो भने पार्टीका सिद्धान्त के काम भयो?
होइन भने यो धर्मको राजनीति होइन क्या यो। अब तपाईँले अझ बुझ्नु भएन, धर्मको नाममा यो भजाउने धन्दा हो होइन। जस्तो एजेन्डा भएन, बदनाम भए लुटेरा, डाँका, चोरहरू, देशद्रोहीहरू, विदेशीको चारो खाएर देश त भाँडे नि, अनि त्यो मुकुन्डो त्यो अपराधबाट जो नाङ्गिए नि, अनि खेल्ने के त, खेल्ने चाहिँ धन्दा हुने रे एजेन्डा होइन।
ए, धर्मको त्यान्द्रो समाएर।
हिन्दू मुस्लिम धर्मनिरपेक्षता भन्छ नि, अथवा चाहिँ बुद्धिस्ट भन्छ नि, यिनी खेल्ने। जस्तो मान्छेलाई भजाउनु पऱ्यो नि त, बेकुफ बनाउनु पऱ्यो, सडकमा फाड्नु पऱ्यो होइन, अथवा पार्टी जोगाउनु पऱ्यो, त्यसको निम्ति चलाएका धन्दा हुन् बस होइन। यिनले जे शब्द प्रयोग गर्छन् नि त्यो त्यसको स्पिरिट र मर्मबाट यिनले त्यो कुरा गरेका छैनन्।
अब जस्तो कप्तानगञ्जको घटनामा चाहिँ केही समय अगाडि गृहमन्त्री त्यही एरियामा अथवा सीमामा हुने तस्करीका बारेमा बुझ्न जानुभएको, वीरगञ्जमा जानुभएको, त्यहाँ रिसोर्टै खोल्नका लागि जग्गा हेर्न भन्ने कुरा पनि आयो, उहाँ त्यहाँ जानुभएको थियो। हर्क साम्पाङ चाहिँ जानकी मन्दिरमा छिर्न नपाएर उनका विरुद्ध नारा जुलुस भएको थियो। यी सबै कुरा डट जोडेर हेऱ्यो भने अहिले यो घटना भयो, यी कुराहरूसँग जोडिन्छन् यहाँ केही? हर्क साम्पाङमाथि त्यो आरोप लाउँछन्, गृहमन्त्रीमाथि टिओबीको आरोप छ, अथवा हिजो पानी बाँड्न जाँदा जाँदै उहाँ गृहमन्त्री हुनुभएको छ। यहाँकै भाषालाई सापट्टि लिने हो भने भदौ 23 र 24 को अझै अन्तर्य बाँकी छ, त्यो फत्ते गर्नु छ, त्यसैको एउटा रूप हो भनेपछि यो कसरी हेरौँ त हामीले?
होइन, भदौ र 23-24मा त एउटै काम भएको छ क्या, दलहरूको हातबाट सत्ता खोसियो बस।
त्यति मात्रै भएको छ।
त्यो लुकिएका चाहिँ उनका योजना त अझै अगाडि बढेकै छैन, कार्यान्वयन भएको छैन नि।
ए,
मिसन त दलहरूको हातबाट सत्ता खोज्नु, सत्ता माने कुर्सी खोज्ने कुरा त अर्को तरिकाबाट पनि हुन्थ्यो नि त, एउटा काम नै भएको छ अहिलेसम्म होइन, काम त केही पनि भएको छैन अगाडि।
एउटा काम मात्रै भएको छ। अब के छ त यसको पछाडिको अरू अरू बाँकी कामहरू के के हुन्?
होइन, यस्तो छ, यिनीहरू जस्तो हरेक विकल्पमा खेल्छन्। अब त्यो एउटै चाहिँ तरिकाबाट गइरहेछन् त्यो पनि बुझ्नु हुँदैन। उनको रणनीति के हुन्छ भने चाहिँ दशौँको रणनीति हुन्छ होइन। जस्तो नेपाल यहाँसम्म हेर्दाखेरि 47 सालमा जो 47 सालपछि निजीकरण आयो नि, कति डरलाग्दो चाहिँ तपाईँको हमला सुरु गरेछ निजीकरणको नाममा, कति डरलाग्दो हमला, कति खतरनाक रणनीति रहेछ भन्ने कुरो त आज नेपाली देशमा बस्न नसक्ने परिस्थितिबाट साबित भयो नि। आज नेपालीहरूलाई आफ्नो माटोमा गाउँमा घरमा बस्नै नदिने गरी यिनले अर्थतन्त्रमाथि हमला सुरु गरे पनि होइन, यति लामो रणनीति हुन्छ यिनीहरूको। त्यस कारणले गर्दाखेरि उनी ठ्याक्कै एउटा मोडलमा गइरहेछन् त्यो पनि भ्रम हो। उनी जस्तो एउटा असफल भयो भने के, म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो पोहोरको घटना हो, यो भदौको घटना जो भयो नि पोहोर, यो त्यही बेला नै गराउने कुरा थिएन यिनको।
हजुर,
अब उनले अर्को एउटा नाम दिएर एउटा मुभमेन्ट चाहिँ तपाईँको अगाडि बढाइदिए, कन्जर्भेटिभ मुभमेन्ट। त्यसलाई कन्जर्भेटिभ मुभमेन्ट, कट्टरपन्थी आन्दोलन भन्ने उनले नामाकरण गरे युरोपमा, बेलायतमै भएको हो यो। अनि राप्रपालाई चाहिँ अगाडि राखेर यो काम गर्ने योजनामा थिए उनीहरू। राप्रपालाई जस्तो चैत्र 25 गते, चैत्र 15 गते घटना भयो, दुईजना मान्छे मरे, दुर्गा प्रसाई भागे होइन।
चैत्र 15 गते तिनकुनेमा
भागेपछि राप्रपाले अब हिन्दू चाहिँ राज्य र राजाको एजेन्डा हाम्रो हातमा आयो, अब देशव्यापी चाहिँ आन्दोलन गर्ने भन्ने घोषणा गरे। अनि त्यही बेला के भयो, एउटा कुरो ख्याल गर्नुहोस्, आइडियु भन्ने एउटा साम्राज्यवादी पार्टीहरूको संस्थाले राप्रपाको त्यो आन्दोलनको घोषणालाई समर्थन गरेर वक्तव्य दियो र नेपालको सरकारलाई चेतावनी पनि दियो, दमन र हस्तक्षेप गर्यो भने राम्रो हुने छैन भने चेतावनी दियो।
ऐक्यबद्धतासहित वक्तव्य नै गरे,
अब त्यो पार्टीमा को को छन् त्यो आइडियुमा? डोनाल्ड ट्रम्पको पार्टी, नेतन्याहुको पार्टी, अनि अहिले जर्मनीको चाहिँ यो फासिस्ट छ नि मर्ज भन्ने, त्यसको पार्टी, फ्रेडरिक मर्जहरूको, संसारका कुख्यात पार्टीहरूको एउटा थलो आइडियु, त्यसको सदस्य छ राप्रपा। र उनले राप्रपालाई शिखण्डी बनाएर अगाडि बढ्न खोजे, तर दुर्भाग्य यिनको के भयो भन्छ भने यिनले चाहिँ त्यो राजावादी हिन्दू भन्ने मान्छे समेट्नै सकेनन्। अब राप्रपालाई अब मानेर को आउने यहाँ, पचासौँ जस्ता समूहहरू छन्। अनि त्यो तुहेपछि के गरे चाहिँ त्यो नचल्ने भएपछि खेल अब अगाडि नबढ्ने, राप्रपाबाट मात्रै त बढ्दैन, त्यो त मुर्गा बनाउने कुरो थियो सबैलाई।
त्यो मिसन असफल भयो।
अनि त्यो सम्भावना नभएपछि लिङ्गदेनले के गरे, बर्खा लाग्यो, अब कार्यक्रम थगित, अब सबै घर जाउँ।
अब सबै घर जानुहोस्। कतिपय त भाँडै तिरेर टिकट काटेर पठायो भनेर राप्रपाकै नेताहरूले भन्नु।
हो, बर्खा लागेको बहाना बनाए, बर्खा लागेको बहाना बनाए। अनि त्यसपछि चाहिँ त्यो सम्भव नभएपछि अनि चाहिँ अर्को मोडेलमा आएको हो जेनजी। किन तयारी त सबै कोणबाट गर्छन्। यसबाट के बुझिन्छ भन्छ भने जेनजीको तयारी पनि लामो समय हुँदै आएको थियो।
राप्रपालाई लक्षित गरी पनि तयारी पनि लामो समयदेखि हुँदै आएको पञ्चायतको विकल्पमा एउटा प्रस्तुत गर्छन् अगाडि, यो सम्भव अनि अनुकूल होला भनेर, त्यो भएन भने अर्को समाचार।
भने विकल्पमा उनीहरू विकल्पमै खेल्थे।
अब त्यसरी चाहिँ नेपालमा पनि जस्तो अब अगाडि बढ्ने यिनका विभिन्न मोडेल विकास भएका हुन्छन्। जस्तो त्यो एउटा मैले भने नि, एउटा के हो भन्छ भने बहुआयामिक द्वन्द्व होइन, झनै झनै गृहयुद्धको अवस्था। जस्तो केही मान्छेहरूको स्वर चर्किरा देखाउँछ नि, जस्तो देश विरुद्ध सिके राउतको स्वर चर्किरहेको छ नि अहिले, चर्काइरहेछन्, जस्तो सबैलाई जोडेर।
हो, एकदम सेना देश सबैलाई जोडेर।
अब जस्तो चाहिँ तपाईँको जानकी मन्दिरको कुरा गर्नुभयो अथवा सुनसेकीको कुरा गर्नुभयो, एउटा बहुआयामिक द्वन्द्व भट्काउने र मान्छेको दिमाग त्यतातिर केन्द्रित गरिदिने, भित्र आफ्नो खेल खेल्ने, खेल अर्को हुन्छ फेरि, त्यसलाई कभर गराएर के खेल खेल्ने त्यो खेलभित्र हुन्छ। जस्तो भदौमा के भयो, कभर केलाई बनाए? केटाकेटीहरूलाई होइन। अब किशोर उमेरदेखि लिएर तपाईँको युवा उमेरसम्मका केटाकेटीलाई किशोर के अरे चाहिँ ढाल बनाए, कभर बनाए। खेलेको जो 24देखि खेले तिनी मान्छे त कसैले चिन्दैन थियो नि, त्यो त भित्र थिए, उनले राखेका थिए, उनले एक्सनमा पठाए। त्यो कभर चाहिँ तपाईँको तयार हुने बित्तिकै उनले एक्सनमा पठाए, बस त्यही हो। यहाँ त्यो एक्सन प्लानिङ चाहिँ उनको छुट्टै छ, त्यसको निम्ति एउटा माहौल बनाउनु खोजिरहेछन्। जस्तो एउटा माहौल, एउटा मोडेल बहुराष्ट्रिय चाहिँ तपाईँको द्वन्द्व र मुठभेड भिडन्त, साम्प्रदायिकता भनौँ एक कोणबाट, एउटा त्यो मोडेल त्यहाँ पनि तयारी भइरहेछ। अर्को मलाई यो सबै स्थिति हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने एउटा चाहिँ तपाईँको सङ्कटकालको अवस्था होइन, अथवा सबै सेनाले नियन्त्रण गर्नुपर्ने अवस्था, अबको मोडालिटी सबै गृह कार्य यो पनि भइरहेछ।
अबका विकल्प,
मैले सुनेको छु धेरै छलफल भइरहेछ, जस्तो बङ्गलादेशको मोडेल, पाकिस्तानको मोडेल, बर्माको मोडेल होइन, सबै मोडेलमा यहाँ छलफल भइरहेछ भित्रभित्र। एउटा चाहिँ तपाईँको सैन्य शासनको मोडेल, अप्रत्यक्षै भए पनि कुनै एउटा कठपुतली सारेर सैन्य शासन चलाउने एउटा मोडेल। म तेस्रो मोडेलको कुरा गर्छु, नेपाललाई असफल राज्य बनाउने मोडेल, त्यो स्वर्णिमलाई प्रयोग गरिरहेछन् त्यहाँ, अनेक मान्छे खेलाइरहेछन् यहाँ होइन। जस्तो जो ग्रे जोन भन्छ नि यहाँ तर्साइरहेछन्, केही पनि छैन भित्र त्यस्तो खतरा, तर उनले गराउने जस्तो ब्याङ्किङ प्रणाली उनकै कन्ट्रोलमा छ। जस्तो अस्ति भर्खरै बालेनको निर्णय देख्नु भने नेपालको ब्याङ्किङ प्रणाली अमेरिकन कानुनको मातहतमा यिनले पुर्याइसके, अमेरिकन कानुनले कन्ट्रोल गरिसक्यो। अनि चाहिँ अहिले हेरिराख्नु भएको छ नि ग्रे जोनको हल्ला चलाइरहेछ, नेपाल ब्ल्याक लिस्टमा जाँदैछ भनेर तर्साइरहेछन्। अनि यिनी बहुराष्ट्रिय कम्पनीहरूले खरबौँ ऋण पनि दिइरहेछन्। नेपाल चाहिँ ब्ल्याक लिस्टमा जाने भने त टाट पल्टिने हो, टाट पल्टिने हो। अब टाट पल्टिन लागेको देशमा त खरबौँ पैसा दिएर त उठ्दैन नि, भोलि त फिर्ता आउँदैन। अनि त्यो डर उनलाई किन छैन? अस्ति एडिबीले 3 खरबभन्दा बढीको ऋण दिने सम्झौता गर्यो, त्योभन्दा अगाडि दुईपटक ऋण अरबौँ ऋण लिए। अनि टाट पल्टिन लागेको देशलाई चाहिँ यत्रो खरबौँ ऋण किन दिइरहेछन् भने टाटपल्टीको घोषणा गराउने अनि के गर्ने भन्छ भने अब यो पैसा नेपालले तिर्न सक्दैन, हाम्रो पैसा डुब्यो, त्यसैले पैसा असुल गर्नुको निम्ति नेपाल चलाउने जिम्मा हामीलाई देऊ, असफल राज्य घोषणा गरिदिने, नेपाल कन्ट्रोल गर्ने, एउटा त्यो मोडेल हो। त्यसको निम्ति स्वर्णिम प्रयोग भइरहेछ होइन। अर्को चाहिँ तपाईँको जस्तो सुदनहरू प्रयोग भइरहेछन्, जस्तो दलाई लामा मोडेलमा उनी प्रयोग भइरहेछन्। जस्तो अर्को मोडेल मैले देख्छु संविधान संशोधन, यदि सजिलै सम्भव भयो भने सकेसम्म त सजिलै यिनलाई पनि नोक्सानी नपुर्याएर क्षति नभएर आफ्नो मिसनमा जान सक्छन् भने त उनले त्यही बाटो अपनाउँछन्, संविधान संशोधन, र उनलाई चाहिँ बाधा हुने सबै चाहिँ दफा उपदफा हटाइदिने र उनले चाहेका अथवा उनलाई प्रयोग गर्ने शक्तिहरूले चाहेका धारा दफा उपधारा सबै चाहिँ तपाईँको राख्ने, हरेक खालका मोडेल छ। अब कुन मोडेलमा चाहिँ तपाईँको ठ्याक्कै भोलि विस्फोट हुन्छ म भन्न सक्दिनँ, तर भदौमा जे घटना भयो त्यसको पहिलो प्रारम्भिक चरण मात्रै यिनले सफलता प्राप्त गरेका छन्। यिनको सत्ता हातमा आयो, यिनी कुर्सीमा बसालले सत्तालाई अमेरिकन र दलाई लामाहरूले कन्ट्रोल गरे भएको त यति नै हो। अब खेल त जम्मै बाँकी छ, त्यसकारण अब त्यो खेलतिर अगाडि बढ्नुको निम्ति
त्यो खेलको एउटा कडी चाहिँ अहिले कप्तानगञ्जबाट वीरगञ्जसम्म देखियो।
हो मान्छेको ध्यान डाइभर्ट गर्ने तरिकाहरू, जस्तो खेलभित्र अर्कै छ, हुनेवाला अर्कै छ भित्र, त्यसको निम्ति मान्छेलाई रुमाइल्याइदिनु पर्यो।
तर यसलाई के ध्यान यतातिर,
अब
तर यसलाई कतिपयले के पनि भनिरहेछन् भने जस्तो तपाईँले भनेको जस्तो स्वर्णिमको बजेट भनौँ अथवा बालेनको सुशासन भनौँ अथवा यो सरकारमाथि विभिन्न प्रश्न उठ्न थालिसकेपछि सरकारलाई नै बचाउनका लागि नियोजित रूपमा यस्तो द्वन्द्व फैलाएर ए यो सरकारले त काम गर्दो रहेछ है, गृहमन्त्री त घटनास्थलमै आफै जाँदा रहेछन्, आफै पुग्दा रहेछन्, वार्ता गर्दा रहेछन्, मिलाउँदा रहेछन्, क्षतिपूर्ति दिएर कप्तानगञ्जमा मिलाए, गोलबजारमा मिलाए, हिजो गएर हिन्दू सेनासँग सहमति गरेर चाहिँ सबै घटना थामथुम पारे, यी त सफल रहेछन् भनेर यिनीहरूमाथि जब नकारात्मक भाव पैदा हुन थाल्यो, अब रविले यता सर्वदलीय बैठक बोलाए, सबै दलहरू सहभागी भए, बालेनले राष्ट्रपतिसँग भेटे, बालेनले शुभ वक्तव्य दिए, यो विषयलाई जोडेर सुदनले त्यहाँ काम गरे, यी सबै कुराबाट यो सरकार सफल भयो, यो सरकारले द्वन्द्व समयमै नियन्त्रण गर्न सक्यो भनेर देखाउनका लागि गरिएको डिजाइन पनि भन्छन्।
होइन होइन, यस्तो त्यो सानो त्यो यिनको इच्छाको कुरा हो, जस्तो जो सत्तामा छन् तिनको इच्छाको कुरा हो।
यो हो कि होइन?
यो चाहिँ तपाईँको सरकारले केही गरेको छ भने देखाउन, सरकारलाई टिकाउनुको निम्ति गरियो मूल रणनीति होइन, बिल्कुल गलत कुरा हो। साम्राज्यवादले यिनको सरकार टिकाइदिने कुरालाई मुख्य रणनीति बनाएर काम गर्दैन। तपाईँ देखिराख्नु भएको छ नि, यो उल्झाउने तरिका हो। मैले किन भनिरहेको छु भन्छ भने, जस्तो मैले भने नि, हिन्दू राज्यको कुरोमा यिनको सहमति, यिनका पार्टीका र बालेनका अडान, सुदनको सहमति एउटा पाटो, त्यो मात्रै होइन, अर्को एउटा साङ्केतिक रूपमा हेर्नुहोस्, रवि लामिछाने सर्वदलीय बैठक भए गरे त बालेनको एउटा प्रवृत्तिमाथि ख्याल गर्नुहोस् अलिकति, त्यहाँभित्र कस्तो आपराधिक वृत्ति छ मैले त्यो देखाउनु खोजेको। ऊ चाहिँ मधेसवादी दलसँग बस्छ, अरू दलसँग बस्दैन। साङ्केतिक रूपमा यसलाई
मधेसमा आन्दोलन भएको हुनाले हो कि
होइन, मधेसमा किन मधेसमा मात्रै भन्नुहुन्छ, त्यो मधेसीको कुरा मात्रै हो होइन। सुनसरीको घटना मधेसीको कुरा मात्रै हो, त्यो त होल देशको कुरा होला। अथवा त्यहाँ मधेसी पार्टी मात्रै छ, त्यहाँ त सबै पार्टी होलान्, सबै प्रकारका समर्थक होलान्। त्यसलाई साम्य पार्टी भने त सबैलाई समेटेर न हो होइन। तर रविको बसाइ चाहिँ एक थरी पार्टीसँग हुन्छ, बालेनको बसाइ अर्को थरी पार्टीसँग हुन्छ होइन। यसले यिनीहरू भट्काउनु खोजिरहेछन् भन्ने कुरो देखिन्छ,
उनीहरूको बिचमा अन्तर्द्वन्द्व सुरु भइसक्यो हो?
अन्तर्द्वन्द्व पार्न खोजिरहेछन्। जस्तो यिनको खेल एउटा के देख्नुहुन्छ भने, जस्तो अरू मूलधारका भनिने दल र मधेसवादी दलहरू फरक हुन्, हामी तिमीहरूप्रति बढी सहानुभूतिशील छौँ भनेर बालेनबाट त्यो सन्देश दिन खोजिरहेको छ, उचाल्न खोजिरहेछ नि, उनलाई उचाल्न खोजिरहेछ। त्यो त सन्देशबाट बुझ्नु पऱ्यो नि हामीले। रविको भूमिका अर्कै छ भनेपछि यो चाहिँ यिनको चाहनाबाट होइन। फेरि चाहिँ तपाईँको के हुन्छ भने यिनले के गरेका छन् र अनि चाहिँ तपाईँको सरकार टिक्ने नटिक्ने, अनि मान्छेहरूले ल नेपालीहरूले यिनको सरकार राम्रै छ भन्ने पनि टिक्ने हो र होइन। नेपालीले टिकाउने नेपाली गिराउने त होइन नि त, त्यो त सबै विदेशीले खेल्ने खेल हो। त्यस कारणले विदेशीले हटाउन चाह्यो भने भोलि हटाइदिन्छ, राख्न चाह्यो भने जुन बेलासम्म उसको चाहना हुन्छ राखिदिन्छ।
रवि चीन भ्रमणमा जाँदैछन्, इन्डियाबाट आएका हुन् होइन, बालेनको इन्डिया भ्रमणको चर्चा पनि भयो, त्यो फेरि बाहिर आएन, एकतर्फी मात्रै हल्ला बढी भयो। रवि र बालेनकै बिचमा टसल अथवा रविलाई फेरि जहाँ थिए उनी त्यहीँ पुर्याउने खेल हुँदैछ, बालेनले पार्टी नियन्त्रण गर्दैछन् अथवा सुदनलाई पो प्रधानमन्त्रीको रूपमा अगाडि सारिँदैछ भन्ने चर्चा पो हुन थालेको छ त बाहिर। यो सत्य हो?
होइन, चर्चामा त यसो हो। अब यो रवि र बालेनको जस्तो यो इन्डिया भ्रमण, चीन भ्रमण, जस्तो चीन भ्रमण जाँदाखेरि सी जिनपिङसँग भेट्न पाए जाने नत्र नजाने भनेर चाहिँ रविले अडान राखेका छन् भन्ने कुरो पनि समाचारमा आइरहेछ। त्यो रविको बचाउको एउटा रणनीति हो। जस्तो उनले बुझाएको छ नि त, मलाई अब सबै काम भइसकेपछि मलाई सिद्ध्याउँछन् त्यो प्रश्न थाहा छ होइन।
रविलाई प्रयोग गरेर फ्याँक्ने बेला भयो अब।
यस्तो हो, रवि त सधैँ प्रयोग भएको हो। यो पार्टी दर्ता गर्न जो छुट दिए नि त्यो दिनदेखि रवि प्रयोग भएको हो। रविको घमण्ड, उन्माद अथवा चाहिँ कमजोर चेतना, हामी जेसुकै भनौँ होइन, त्यसले चाहिँ तपाईँको आफू शिकार हुँदै गए, उनी फस्दै गए। होइन भने पार्टी दर्ता गर्दाखेरि चाहिँ उजुरी परेको थियो, उनको नागरिकता थिएन नेपाली, त्यो दिए नि त, त्यति त यिनले बुझ्नु पर्थ्यो नि। मुद्दा पढ्दा पढ्दै मुद्दा नहेरिकन पार्टी दर्ता गर्न दिइरहेछन्, चुनाव लड्न दिइरहेछन्, यसका पछाडि केही षड्यन्त्र हुनसक्छ, त्यो त एउटा सामान्य मान्छेले त बुझ्छ नि, तर उनले उनको अहङ्कारले बुझेन। रविमा जुन अहङ्कार थियो त्यसले चाहिँ तपाईँको बुझेन। अब यो हामीले हेर्ने के हुन्छ भने, जस्तो रवि र यो बालेन सुदनको कुरो आएको छ नि, हामीले दुई तिनवटा कुरा ध्यान दियौँ। एउटा पोहोर भदौको मुख्य चाहिँ तपाईँको अभिनेता रवि होइनन्, उनी जेलमा थिए, त्यो त हामीले बुझ्नु पऱ्यो नि त, उनी जेलमा थिए। अब घन्टी पार्टी पुरै सामेल भएको छ, तर घन्टी पार्टीमा रविसँग केन्द्रीय सम्बन्धी जो थिए मलाई लाग्छ तिनी मान्छे पनि रविका होइनन्। जस्तो अरू पार्टीका समस्या जे छ नि त मान्छे त अर्कैले पठाइदिया हुन्छ होइन। त्यस कारणले तयारी त त्यहाँ जसका मान्छे थिए उनले तयारी गरे, रवि जेलमा थिए। त्यस कारणले भदौको सबै घटनामा रवि चाहिँ त्यो रणनीतिमा जोडिएर आएको छ, म त्यो चाहिँ मान्दिनँ। तर जेल तोडेर उनलाई चाहिँ निकाल्यो, सुन्नुहोस् है, निकाल्यो। जस्तो आन्तरिक पात्रको कुरा गर्नुहुन्छ भने सेन्टरमा छन् को छन् यहाँ, सुदन गुरुङहरू फिल्डमा देखाइने, होइन, बालेनहरू, पर्दा पछाडि को छन्? सन्दुक रोहितहरू, होइन, अथवा बारबरा फाउन्डेसन, अब दलाई लामाहरू, यिनी पनि छन्। अब मूल अभिनेताहरू यिनी हुन् र यिनीलाई चाहिँ तपाईँको खेल्ने ठाउँ बनाउनुको निम्ति रविलाई जेल फोडेर निकालियो। त्यो जेल पनि रविले फोडा होइन, फोडे यिनले, यिनले फोडे। अनि चाहिँ तपाईँको वार्ता भयो, सुन्नुहोस् है, किन भन्छ भने जस्तो सुदन र बालेन भने त भुइँफुट्टा हुन्, बेसलेस, तल केही पनि छैन, न विचार छ, न दृष्टिकोण छ, न जनमत छ, न पार्टी सङ्गठन। त उनलाई त्यो अगाडि बढ्ने कुनै प्लेटफर्म त चाहियो नि, त्यो पुरानो दलबाट हुन्न। त्यस कारणले रविलाई त्यसको निम्ति चुनाए, त्यो घन्टीमा चाहिँ प्लेटफर्म दिलाउनुको निम्ति रवि छुटाए। यिनको सुरुमा हेर्नु, सुरुको चरणको वार्ता हेर्नुहोस्, यिनको वार्ता भयो, कुरो मिलेन। अनि रविले के भने चितवन गएर, कुरो मिलेन, अब हाम्रो मिल्दैन। उनी आफै प्रधानमन्त्री हुन कुरा पनि गरे, चुनाव भयो भने गरे। अनि त्यसपछि यस्तो कुरा गरेपछि अब कुरो मिल्दैन भन्ने उनी बोलिसकेपछि सुदनले उनलाई अपहरण गरे, बालेनका अगाडि गएर सही गराए, होइन। बालेनलाई प्रधानमन्त्री बनाउने, पार्टीमा राखेर प्रधानमन्त्री बनाउने घोषणा गर्छस् कि फेरि जेल जान्छस्? हामी त त्यतिको निम्ति छुटा हो, प्रष्टै भनेको छ सुदनले। हामीले त्यतिको निम्ति छुटाएको हो, जेल फोडेर नगर्ने भए त्यहीँ जानुपर्छ। रवि बाध्य छ, उपाय केही छैन, त्यसरी फस्या छ। अनि जस्तो बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु घोषणा गरे, सबै पसे, अहिले सुधर्नु सबै पसे। अब पसिसकेपछि के भन्छ भने सत्ता उनको हातमा छ अहिले, सत्ता उनले कन्ट्रोल गरे, दलाई लामाले कन्ट्रोल गर्यो। अब पार्टी बाँकी रह्यो। यो लडाइँ कहाँ देखिन्छ भन्छ भने जस्तो इन्डियाको भ्रमण, चिनको भ्रमण, त्यो मात्रै होइन, त्यो पार्टी विधानमा चाहिँ संसदीय दलको नेतालाई कन्ट्रोल गर्ने प्रावधान राखे भन्ने कुरा आयो। त्यो रवि चाहिँ मलाई सिद्ध्याउँदैछन् भनी रवि प्रष्ट बुझेको छ र ऊ आफ्नो बचाउमा छ, एउटा अन्तर्राष्ट्रिय समर्थन।
सर्वदलीय बैठक पनि प्रधानमन्त्रीले बोलाउने होला नि, रविले बोलाउँछन्, त्यहाँ प्रधानमन्त्री पनि जान्नन्, गृहमन्त्री पनि जान्नन्, दुइटैले अपमान गरे हो नि रविको।
जान्न होइन, यिनले एउटाले गरेका हुन्, होइन, त्यो त देखाउनु नै छ नि। त्यो त यता हो क्या, हामीले बुझ्ने के भन्छ, भदौको घटनाको चाहिँ मूल सेन्टरको पात्रको हामीले त्यो हेर्ने हो क्या, होइन। जब भदौको अन्तर्राष्ट्रिय कोणबाट, बाहिरको कोणबाट हेर्ने हो भने भदौको घटनाको केन्द्रमा चाहिँ दलाई लामा केन्द्रमा, बाहिरको फ्याक्टरमा दलाई लामा, देशभित्र सुदन हो, सुदन हो।
सेन्टरमा त सुदन छन्, सुदन
अब एउटा सुदन हो।
अबको प्रधानमन्त्री सुदनै हो।
जब भदौको घटनाको सेन्टर दलाई लामा हो भने अबको प्रधानमन्त्री सुदन हो। माने यिनले सके भनेका कुरा, यिनका कल्पना, यिनका सपना छन् नि, यिनी अगाडि बढ्न सकेछ भने अबको प्रधानमन्त्री सुदन।
यो योजना
त्यसको निम्ति उनलाई उपसभापति बनाउनु दबाब छ अहिले, जसरी पनि बनाउनु पर्छ भन्ने। सुदन उपसभापति भयो भने रविको मुद्दामा हानेर रविलाई चाहिँ बिदा गरिदिन्छन्।
भनेको फेरि जेलै पठाउँछन्।
पासपोर्टको मुद्दा अहिले जेलै जान्छ नि, पासपोर्टको मुद्दा छ, नक्कली पासपोर्ट, नागरिकतै नभए मान्छेले पासपोर्ट लिइरहेछ नक्कली नागरिकताबाट, होइन। अहिले चाहिँ तपाईँको सहकारीको मुद्दा छ, त्यही कहीँ मुद्दामा दण्डित गरिदिने, सभापति पद छोड्नुपर्छ। अनि त्यो खाली भयो भने को हो त त्यो रिक्त स्थानमा? त्यो त उपसभापति हो भने सुदनलाई त्यहाँ लैजाने योजनामा अहिले काम यिनको लडाइँ त्यहाँ हो अहिले।
भनेपछि अब रवि चाहिँ पार्टीमा कमजोर छन्, सरकारमा त उनको कमजोरी त हुने नै भयो। अब रवि क्रमशः कमजोर हुँदै किनारा दरकिनार लाग्दैछन्।
होइन यस्तो अब रवि बाँच्ने उपाय भनेको अब यो सबै दृष्टिकोणप्रति उनी स्पष्ट हुन्छ कि हुन्नन्, उनले आफूले पहिले गरेका अपराधहरूप्रति उनको बोध हुन्छ कि हुन्न, उनले कोर्स करेक्सन गर्छ कि किन यो त लडाइँको मुद्दा न भयो, कसैले कृपा गर्दैन होइन।
उनले कोर्स करेक्सन के हो त रविले गर्नुपर्ने कोर्स करेक्सन?
होइन, गरेका अपराध कबुल्नु पर्यो, मैले गल्ती गरेँ भन्नु पर्यो, होइन, माफी माग्नु पर्यो, आम जनतामा जानु पर्यो, होइन।
होइन
मान्छेले भित्रैबाट स्वीकार गर्यो भने त माफी त पाउँछ नि त।
भने बालेन र सुदनको घेराबन्दीमा रवि परिसक्यो हुन् अब।
होइन, रवि सिद्धिन्छ नै, किन मिसन हो क्या तपाईँको। जस्तो मिसनको राजनीति कस्तो हुन्छ भने कसैप्रति दया गर्दैन, मिसनको चाहिँ तपाईँको एउटा रणनीतिले कसैप्रति दया गर्दैन। मैले भने नि बालेन र सुदनलाई प्लेटफर्म दिएर उठाउनुको निम्ति उनलाई जेलबाट निकालिएको हो, होइन। अरू सहानुभूति उनीप्रति केही पनि होइन। अब त्यो भएन भने उनलाई जेलै पठाइन्छन्, उनको हातमा छैन। अब न्यायाधीशहरू सबै त्यही दलाई लामा र अमेरिकनले कब्जा गरेका छ, नियन्त्रण गरेका छ। अब राज्यका सबै निकाय उनको हातमा छन्, अनि रविको के लाग्छ, जेल हालिदिन्छ, सकिएको।
तर बाहिर चाहिँ चर्चा के छ भने यो राजावादी भन्ने एउटा झुन्ड छ नि, यो झुन्ड अथवा राज संस्था चाहने झुन्डहरूले चाहिँ रविले र बालेनले राजा ल्याइदिन्छन्, हिन्दू राष्ट्र फर्काइदिन्छन् भनेर बडो दन्तभजान गरेर धुपदीप आरती गरेर बसिराखेका छन्। कथा एकातिर अब दलाई लामा र बारबरा फाउन्डेसनतिर छ, रवि त त्यहाँ टिक्न नसक्ने अवस्था छन् भने राज संस्था पहिले फ्याँकिदिए यिनीहरूले, पुराना दलहरूलाई पनि यिनीहरूले फ्याँकिसके। तपाईँले भनेअनुसार भदौ 23 र 24 को आन्दोलन भनेको पुराना दल फ्याँक्ने थियो, त्यो कुर्सीबाट फ्याँक्ने थियो, त्यो सफल भए। अब यिनीहरू पनि अब यो अवस्थामा आए, जनताले पनि यिनीहरूको आलोचना सुरु गरे, यिनीहरू पनि अब आलोचित हुन थाले, पार्टीभित्रै द्वन्द्व हुन थाल्यो। अनि विकल्प के त? अब पुराना दल आउन सक्छन्, काङ्ग्रेस फुटको सङ्घारमा छ, अर्को पक्षले राज संस्था र हिन्दू राष्ट्र पोख्ने भन्ने चर्चा छ। अब को हो त, के हो, भ्याकुम हो यो देशमा?
होइन, यस्तो हो, अब यो जस्तो पुनर्स्थापना अथवा चाहिँ एउटा सङ्घ लिएर आम मान्छेको विश्वास लिएर अब कोही कसैको पुनरोदय हुने सम्भावना मैले देख्दिनँ। मैले त धेरै पहिले भने हो, मैले सायद भदौको घटनापछि सबभन्दा पहिले निरन्तर लगातार यो घन्टी भन्ने गिरोहको बारेमा बोल्ने मान्छे मै हुँ र यिनी यो दिशामा जानेवाला छन्, एउटा माखो मर्नेवाला छैन, सुरुदेखि भन्दै आएको पनि मै हुँ। किन धेरै यस्ता मान्छेहरूले बखान गरे, धेरै बखान गरे। अहिले देखियो भने त्यो पार्टीहरूभन्दा पनि यिनी कुरूप देखिए, त्योभन्दा पनि कुरूप। जस्तो सांसदलाई चाहिँ तपाईँको के अरे फौजदारी अभियोग लागे पनि चाहिँ निलम्बन नहुने, अनि स्वकीय सचिवालय चाहिँ तपाईँको के अरे चाहिँ 27 जनाको होइन, लुटमा पनि चाहिँ तपाईँको अगाडि, ठगीमा पनि अगाडि, झुटमा पनि अगाडि, दलहरूभन्दा धेरै अगाडि। त्यस कारणले यो हुन्छ भन्ने थाहा थियो। किन थाहा थियो भन्छ भने मैले त त्यो मिसन बुझ्नु पऱ्यो नि, भदौको मिसन र मिसन कसको हो भने बुझ्नु पऱ्यो। मिसन जसको हो उनी त्यही हो, होइन? यिनले के कुरा गरे त्यो अनुसार त हुँदैन नि त, यिनलाई जसले चलाइरहेछ त्यसको अनुसार हुन्छ, यो हुनु थियो। त्यस कारणले जस्तो पुरानो दल के हो भन्छ भने त्यो पनि असाध्यै अपराध गरेर सही नसक्नु भएर चाहिँ तपाईँको ठाउँमा पुर्याएर जो दण्डित गरे नि, होइन, नेपालीहरूको सहानुभूति नपाते। यिनले यति अपराध गरेका छन् नि। मलाई के लाग्छ भन्छ भने जस्तो बाध्यताले कुनै ठाउँ विशेषमा मान्छेलाई बाँच्नै नसक्ने स्थिति आयो, टेक्नै नसक्ने स्थिति आयो भने अब त्यो पुरानो दलप्रति सहानुभूति राख्ने यताउति होला। तर मलाई के लाग्छ भन्छ भने यो समयले, परिस्थितिले जो चिजलाई अस्वीकार गरिसक्यो नि त्यसको चाहिँ पुनरुत्थान सम्भव हुँदैन। हामीले त्यो परिवर्तनको रुझानलाई, ट्रेन्डलाई हेर्नुपर्छ। ट्रेन्डले यो प्रवृत्ति अब स्वीकार गर्दैन। यिनले जति मैले चाहिँ 61-62 मेरै आँखाले देखाएको छु, दाङमा काङ्ग्रेस र एमालेहरू मञ्चमा उभा हात जोडेर माफी मागेका छन्, हामीले ठुलो गल्ती गऱ्यौँ हिजो पनि त्यस्तै गरेको थियो नि 61-62 भन्दा अगाडि, ठुलो गल्ती गऱ्यौँ, हामीले बुझेनौँ, अब यो गल्ती हामी दोहोऱ्याउँदैनौँ, एकचोटिलाई मौका दिनुहोस्। उनी मञ्चमा उभिएर रोएका छन् मान्छे नभएर। तर के गरे सत्तामा आएपछि के गरे? अपराधी कहिले चोरले कहिले चोर्न छोड्दैन, डाकाले डकैती गर्न छोड्दैन, यिनले लुट्न छोड्दैनन्। त्यस कारणले त्यो चिजमा नेपाली फर्कन्न भयो, नेपाली त्यो फर्कन्न, नेपाली बिर्सन्न भने किन बालेनहरू त भर्खरै आए, तपाईँको नेपाल आज जे देख्दैछु नि त्यो त दलहरूले बनायो नि त, त्यति त बिर्सन भएन नि। 63 सालदेखि यता नेपाललाई यस्तो त यही दलहरूले बनाएको हो भने दलहरू फर्कन्न। र एउटा निष्कर्ष के हुन्छ भने एउटा त विकासको रुझान प्रवृत्तिको कारणले, दोस्रो विश्व भूराजनीतिको कारणले र तेस्रो यिनीहरूको चरित्रको कारणले नेपालमा एउटा ठुलो रिक्तता अथवा चाहिँ ग्याप, भ्याकुम आउँदैछ, आउँछ, कोही पनि स्थापित हुँदैन, भ्याकुमै आउँछ। र एउटा सम्भावना के हो भन्छ भने जस्तो अहिलेसम्म मान्छेमा तुलना गर्दाखेरि तुलनात्मक रूपमा यिनी अपराधीहरूभन्दा अहिले त यसो कल्पना गर्दाखेरि तपाईँको स्वर्ग जस्तो मानिने पञ्चायतकाल, राजाहरूको शासन, यो हेर्दा नै त्यो हो, अहिले पनि त्यो हो।
अब त्यहाँ पुग्ने हो।
तर त्यसको निम्ति अब उनीहरूको भूमिका के हो कोही पनि बुझ्दैन, होइन? त्यो भूमिकै नभइकन त केही आउँदैन नि त। त्यो त नेतृत्व हुनु पऱ्यो, भूमिका हुनु पऱ्यो, दृष्टिकोण हुनु पऱ्यो, एजेन्डा हुनु पऱ्यो, होइन? अनि त्यो एजेन्डा पनि के हुन्छ भने यो दलदलबाट देश कसरी बाहिर निस्कन्छ त्यो रणनीति हुनु पऱ्यो। अब यो पनि जो चाहिँ तपाईँको अन्यल देखिन्छ नि, यस्तो अवस्थामा एउटा ठुलो भ्याकुम, शून्यताको अवस्था हो।
पुराना दलहरू अब रिभाइभ हुने सम्भावना छैन।
मैले देख्दिनँ।
काङ्ग्रेस
माने रिभाइभ भन्नाले कसो भने ग्याङ त रहन्छन्, पछिसम्म पनि रहन्छन्, तर जनमतको विश्वास लिएर त्यो सत्तामा जाने र जनमतको विश्वास आज गर्ने कोणबाट, किन एक्सपायर भए चिज त एक्सपायर भयो नि, म्याद गएपछि त गयो नि, त्यो कसरी चाहिँ
दबदबा रहँदैन। अब काङ्ग्रेसको कुरा गरौँ न, काङ्ग्रेसमा बीपी पुत्र शशाङ्क कोइरालाको नेतृत्वमा अर्को काङ्ग्रेस पूर्णबहादुर खड्काको नेतृत्वको काङ्ग्रेसले चाहिँ एउटा आयोजक समिति बनाएर उनीहरू एउटा कार्यकर्ता भेला गर्दैछन्, सम्भवतः त्यहाँ फुटेको घोषणा गर्ने होलान्। अब काङ्ग्रेस लगभग दुईवटा हुने स्थितिमा गयो, अब फुटेकै हो।
होइन।
अब गगनको हालत के होला त त्यहाँ
काङ्ग्रेस त यस्तो सुन्नुहोस्, काङ्ग्रेस त दुईवटा पहिले नै भइसकेको छ। अब यो होइन घोषित, मैले त पहिलेदेखि के भनेको छु भन्छ भने जस्तो यिनले विशेष महाधिवेशन गरे नि, अमेरिकनहरूले शेरबहादुर शेखरको ग्याङलाई अब गगनतिर पस्नै दिँदैन।
घोषित रूपमा हुने बेला?
यिनले आत्मसमर्पण हात उठाएर लौ तोम शरणम भने पनि उनीहरूले पस्न दिँदैनन्, किनभने गगनलाई एउटा मिसनमा चाहिँ जबरजस्ती विशेष महाधिवेशन गराएको छ होइन। एउटा मिसन, त्यो मिसन के हो भने तात्कालिक रूपमा चुनाव गराउने होइन। गगनले पार्टी न किन काङ्ग्रेस एमाले आउँदैन थिए होइन। गगनले जसरी पनि चुनाव हुन्छ भनेपछि
ए गगनले पार्टी नखोजिदिएको भए घन्टी पार्टी आउनु नथ्यो।
होइन, चुनावै हुँदैन थियो भने शेरबहादुर नजानी, एमाले नजानी, नगएपछि माओवादी जान्न थियो, चुनाव कसरी हुन्थ्यो होइन?
काङ्ग्रेस एमाले चुनावमै जाँदैन।
चुनाव त सम्भव थिएन नि त। त्यसैलाई बचाउनुको निम्ति गगनलाई त्यो गराए र चुनाव जसरी पनि हुनुपर्छ भन्ने नारा सारे नि यिनले, जसरी पनि हुनुपर्छ भन्ने गगन पक्षले। अब त्यो मिसन पुरा भयो। अब त्यसपछि भोलिको मिसन के हो भन्छ भने जस्तो अहिले जो तरलता देख्छौँ नि हामीले गन्जागोल, यसलाई पनि त उनले फिल्टर गर्नु पर्यो होइन, अलिकति अझै त्यो टिम खाट्नु पर्यो। जस्तो यो झारपात कुडा करकट जो देखिन्छ नि घन्टी पार्टी अथवा सांसदको नाममा, यसलाई अलिकति फिल्टर गर्नु पर्यो, राजनीतिक पङ्क्ति किता निकाल्नु पर्यो। अब त्यो ध्रुवीकरणको एउटा भाग हो गगन थापा। त्यस कारणले गगन थापाभित्र देउपा शेखरको पक्षलाई आउनै दिँदैन। जस्तो अहिले
अनि त्यो काङ्ग्रेस पनि रहँदै रहने स्थिति। अब सबै पार्टीभित्र झगडा हेर्नु, शङ्कर र विष्णु एकातिर, केपी अर्कोतिर, प्रचण्डको पार्टीमा त्यस्तै, राप्रपा त्यस्तै, यो सबै विघटनको सङ्घारमा पुग्या हुन्।
होइन, विघटन त यस्तो हुन्छ, सबैलाई विदेशीले पक्रेको हुन्छ, सबैलाई खुवाएको हुन्छ होइन। त्यहाँ त के हुन्छ भने पार्टी भन्ने एउटा छाता मात्रै हो, त्यो पानी पऱ्यो भने ओत लाग्ने ठाउँ हो। मान्छे त चाहिँ तपाईँको थरी थरी ठाउँका हुन्छ त्यहाँ। अनि उसले चाहिँ तपाईँको किन मिल्न दिन्छ यिनीहरूलाई, कसरी मिल्न दिन्छ? यो सबैलाई छिन्न भिन्न पराउने बनाउने अराजकता फैलाउने बेला उसलाई किन मिल्न दिन्छ? मैले बारम्बार एउटा साह्रै चाहिँ सिक्न लायक घटना मैले धेरै पटक दोहोऱ्याएँ एमालेको। यही विष्णु पौडेल र शङ्कर हुन्। ओली बिनाको एमाले कल्पना गर्न सकिन्न भनेर त्यहाँ जम्मै ओली विरोधलाई शिकार बनाउने मान्छे नै हुन्। ओली छैन भने एमाले छैन। तर ओली पक्राउ पर्ने बित्तिकै ओली रह्यो भने पार्टी अब छैन भनेर अभियान चलाउनु पनि नै भने मान्छे त ओलीवादी बनाएको त अरू कसैले हो होइन। जस्तो शेरबहादुरलाई चुटाइदिएर गगनबाट पार्टी खोज्न लगाइदिने, नचुट्या भए गगनले विशेष महाधिवेशन गर्न सक्दैन थियो। मोरल्ली सिद्ध्याइदिएर चाहिँ तपाईँको गराए। अनि ओलीलाई पक्रेर चाहिँ विष्णु र चाहिँ शङ्कर अगाडि बढाए उनीहरूले।
अनि यस्तो तरिकाबाट हामी कहाँ पुग्छौँ त?
अगाडि
अब हाम्रो गन्तव्य कहाँ हो?
नै हामी यस्तो अब
हामी कहाँ जाँदैछौँ? देशको जनताको भाग्य भविष्य त बर्बादै भयो त।
जस्तो यस्तो बर्बाद त यस्तो हुन्छ, जस्तो बर्बाद त जस्तो मान्छेले नबुझ्दासम्म, बुझ्ने कोसिस नगर्दासम्म, यत्रा घटना यति लामो घटनाबाट शिक्षा नलिएपछि त बर्बादी हुन्छ र त्यो बेहोर्नै पर्छ होइन। अब हुने चिज तपाईँको हुन्छ। अब यो सामान्य ढङ्गले यसको समाधान हुँदैन, एउटा ठुलो नोक्सानी पनि हुन्छ नेपालमा। तर मेरो विश्वास के हुन्छ भने जसले यो खेल खेल्यो, चाहे हिजोका दल र अहिलेका यो गिरोह होस्, यिनी सफल हुँदैनन्। यिनको पनि यसै गरी दुर्दान्त चाहिँ अन्त्य हुन्छ। विश्वको विकासको प्रक्रिया त्यो हो, विश्वको भूराजनीतिको ट्रेन्ड त्यो हो। ऊ अहिले ट्रम्पले अस्ति के भनेको थियो अस्तिको दिन, अब हामी चाहिँ इजरायलसँग मिलेर यस्तो हमला गर्नेवाला छौँ कि अब इरान भन्ने देश रहने छैन।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.